यहाँ चाहिँ पेन समात्ने तरिका फेरि अर्कै रहेछ। फेरि एकचोटि 100 डेज मुभी दिनुपर्छ।
दशैमा मेरो चलचित्र पल्साको चलचित्र पनि आउँछ। ठुलो सपना मेरो र पुरा नहुने सपना थियो। यसपालि मेरो पहिलो पटक दशैमा मेरो जुन देखेको सपना पुरा हुँदैछ।
अनमोल केसीले कमाएको फिल्मको कमाइलाई मात्र तोड्नलाई मात्रै हो।
र कसले कसलाई तोड्ने, कसले कसलाई चाहिँ जित्ने।
दशैमा आफ्नो फिल्म आउँदैछ, त्यसमा एक्साइटेड त हुनुहुन्छ नि होला।
हजुर।
बाँकी पाँचवटा फिल्मसँग आफ्नो फिल्म पनि जुत्दैछ।
हजुर।
के छ यसमा हुन्छ नि यो कम हुन्छ नि प्रतिस्पर्धा?
हो, म त्यही भन्दाखेरि जुधै होइन, यो चाहिँ झन् उत्सव हो, महाउत्सव हो।
जुधै छैन,
जसरी आमा आमालाई एउटा महाउत्सव बनाइदिनु भयो, महोत्सव पनि बनाइदिनु भयो हल हलमा, त्यसरी नै सबै फिल्मलाई साथ दिनु होला भन्न चाहन्छु। जति फिल्म आउँछ नेपाली फिल्म सबैलाई साथ दिनु होला, सबै चलचित्र हेर्नु होला, एकचोटि चाहिँ हेर्नु होला सबै फिल्म, पाँचवटा फिल्म नै आयो भने पाँचवटा फिल्म हेर्नु होला र मन पऱ्यो भने दोहोऱ्याउनु होला, दोहोऱ्याइदिनु होला भन्न चाहन्छु। सबै फिल्मलाई हामीलाई एकदम गुड लक, सबै फिल्म चल्नुपर्छ भन्ने लाग्छ मलाई। र मेरो चाहिँ सुषमाजी दसैँमा यो चाहिँ कथा नै दसैँको
दसैँमै आउनुको कारण के छ यो फिल्ममा त्यस्तो?
त्यहाँ माथि हेर्नु नि,
लागि हो होइन, होइन हेर्नु भएको छ उहाँले। यो जमराको कथा हो, दसैँको कथा हो, एउटा आमाको पर्खाइको कथा हो होइन, छोराको पर्खाइको कथा हो।
दसैँको जमरा।
जुन दसैँमा एउटा दसैँको माहौल छ, टिका जमराको माहौल, परिवारको एउटा स्टोरी हो। सो त्यस कारणले गर्दाखेरि हामी दसैँमा आउनै पर्ने थियो र मेरो चाहिँ पहिलोपटक दसैँमा आउँदैछ। मेरो सपना थियो, मेरो चाहिँ तपाईँहरूलाई सबैलाई भनेको छु, मेरो सपना थियो, ठ्याक्कै उहाँले क्वेसन गरिहाल्नु भयो। ठुलो सपना मेरो र पुरा नहुने सपना थियो सायद, दसैँमा मेरो चलचित्र पल्साको चलचित्र पनि आउँछ भन्ने चाहिँ मेरो सपना देखाएको थिएँ मैले, आउनुपर्छ भनेर, तर पुरा हुन्छ मलाई लागेको थिएन कि, किनभने दसैँमा रिलिज हुनलाई सानोतिनो ब्यानर, सानोतिनो टिमले चाहिँ त्यो हुन्छ नि त्यो मिट नै गर्न सक्दैन, हुन्छ नि रिक्वायरमेन्टहरू दसैँको लागि प्रमोसन पब्लिसिटीदेखि लिएर सबै चिजहरू प्रचार प्रसारको सबै चिजहरू चाहिँ त्यो पुरा गर्न सक्दैन कि, त्यही भएर। तर मलाई चाहिँ भगवान्ले साथ दिनुभयो, टिमले साथ दिनुभयो, डिरेक्टर चन्द्रपन्त सरले चाहिँ मलाई साथ दिनुभएको छ र भाग्यले पनि साथ दियो र यसपालि मेरो पहिलोपटक दसैँमा मेरो जुन देखेको सपना पुरा हुँदैछ। सपना चाहिँ देख्नुपर्छ भन्ने चाहिँ सुन्थेँ मैले र पुरा हुन्छ एक दिन सुन्थेँ मैले, तर पुरा भयो आज दसैँमा लाग्दैछ। त्यही भएर पल्साको पहिलो चलचित्र दसैँमा लाग्दैछ र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माया दिनु होला भन्न चाहन्छु। Thank you.
Thank you ल।
सपना एकपछि अर्को गर्दै पलजीको म सोधेँ भने त पुरा हुँदै गइरहेको छ। 82मा पुरा भयो, अब यो साल सकिन लाग्यो, अब 83 लाग्दैछ पलजी होइन?
ए पक्नु हजुर,
के छ एकपछि अर्को सपनाहरू तपाईँले सोचेको ढिलै भए पनि पुरा हुँदै गइरहेको छ, के भन्नुहुन्छ यो हुन्छ नि सपनाको बारेमा चाहिँ? जुन दसैँमा आउने सपना इच्छा थियो त्यो पुरा भइरहेछ, तपाईँको हुँदैछ होइन?
त्यही हो, हो नि। मैले चन्द्र दाईलाई भनेको थिएँ मैले, अरूलाई पनि थाहा छैन। दसैँमा त म सपना सबैले देख्छन्, प्रत्येक आर्टिस्टले देख्नुहुन्छ होला, प्रत्येक मेकरले देख्नुहुन्छ होला, मेरो चलचित्र दसैँ तिहारमा आइदियोस् हुन्छ नि, सबैसँग बसेर त्यो बिजनेस राम्रो भइदियोस् भन्ने चाहिँ सपना देख्नुहुन्छ, देख्न पाउनु पनि पर्छ, तर पुरा हुँदैन कतिको, लगभग 98%को चाहिँ पुरा हुँदैन जस्तो लाग्छ। ती 1-2%ले मात्रै पाइराख्नु भएको छ र गरिराख्नु भएको छ। तर त्यसमा हामीले चान्स पाउनु भनेको चाहिँ एकदमै भगवान्को ठुलो आशीर्वाद हो। सो यसको लागि चाहिँ म खुसी छु नै। त्यही अब सपना पुरा हुँदैछ र मैले भनेको दर्शकलाई चाहिँ रिक्वेस्ट, यो सपनालाई चाहिँ हुन्छ नि एकदमै राम्रो साथ दिनु होला।
साथ दिनु होला।
पुरा हुँदैछ, के अरे रिलिज हुने, तर व्यापार वाइज पनि र चलचित्र हलमा गएर पनि मजाले हेरिदिनु होला भन्न चाहन्छु।
ओके, लास्टमा एउटा क्वेसन सोधेँ पलजी हजुरलाई होइन।
हजुर हजुर
मेरो सपना नै थियो। अब के सपना पलजी तपाईँको यही इन्डस्ट्रीलाई लिएर, यही फिल्म सेक्टरमै लिएर सपना के छ? किनभने दसैँमा आउने सपना थियो आफ्नो फिल्म, अब त्यो पुरा हुँदैछ 83मा होइन?
हजुर, हुँदैछ। हजुर,
सो अब के छ सपना हजुरको?
सपना त हेर्नुहोस्, अब कति सपनाहरू भन्नु हुँदैन होइन, देख्नु मात्रै पर्छ। म अहिले मनमा राखेको छु होइन, सपनाहरू धेरै छ, सबै दर्शकको माया पाउनु छ मेन कुरा। मैले सधैँ भन्छु त्यो सपना त पुरा भइरहेछ र कहिले पनि कमी नहोस् लाग्छ र दर्शकलाई पनि नराम्रो नहुने गरी चाहिँ मैले काम गर्ने छैन, राम्रो राम्रो काम गर्नेछु मैले होइन, दर्शकलाई मनपर्ने कामहरू गर्नेछु। अब मेरो अरू त सपनाहरू चाहिँ मैले चाहिँ फाउन्डेसनको कामहरू स्टार्ट गरिरहेको छु होइन, मैले राम्रो राम्रो सोसियल वर्क गर्नु बाँकी छ अझै, त्यो सपना पुरा हुनु पर्नेछ। हामी छौँ फाउन्डेसनबाट धेरै धेरै प्रत्येक जिल्लामा चाहिँ जहाँ चाहिँ हुन्छ नि असहाय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने एउटा चाहना छ। अनि स्कुलहरू खोल्दैछु मैले, हुन्छ नि हस्पिटलको प्लानिङ गरिरहेको छु, त्योहरू सब पुरा गर्नु बाँकी छ। सपनाहरू धेरै छ, अब पछि कुरा गर्दै गरौँला है। र आजको लागि चाहिँ विशेष तपाईँहरू आइदिनु भएको छ, एकदमै धन्यवाद छ।
यो सहयोग गर्दा गर्दै मैले जोडेँ, अब म अलिक लेट आएँ कि तपाईँ यसो हुन्छ नि कतिजना हुन्छ नि समाजसेवा गरी गरी राजनीतिमा छिर्नुहुन्छ कि, पलजी पनि समाजसेवा गरी गरी राजनीतिमा छिर्ने सोच त बनाउनु भएको छ।
होइन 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 होइन, म समाजसेवामा गर्न थालेको त हामी त 10-12 वर्ष 15 वर्ष भइसक्यो होइन। अनि एक वर्ष गरेर राजनीतिमा आउने भएको भए त म पहिले 8-9 वर्ष अगाडिदेखि नै प्लानिङ गर्थेँ होला। त्यो छैन, म चाहिँ जहिले पनि एकदमै निस्वार्थ हिसाबमा चाहिँ काम गर्ने मान्छे र सबैको माया पाऊँ र सबैलाई माया गरौँ भन्ने चाहिँ मान्छे हो, व्यक्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ म भने नि त पार्टीमा कसैको पार्टीमा गएर या कसैको पार्टीको भइयो भने चाहिँ एउटा पर्टिकुलर एउटा समूहको भइन्छ। त्यो म चाहिँ एउटा पर्टिकुलर समूहको हुन चाहन्न, सबैको मान्छे हुन चाहन्छु, सबको माया पाउन मन छ मलाई। त्यही भएर म सायद राजनीतिमा आउँदिनँ होला, सायद आउन सक्छु पछि हेरौँ, प्लान त छैन। अब फ्युचर कसले देखाएको छ र होइन, भविष्य कसले देखाएको छ र, तर त्यस्तो प्लानिङ छैन अहिलेसम्म।
अब एउटा मैले लास्टमा सोध्न खोजेको चाहिँ के थियो भने पल शाह यतिको सङ्घर्ष गरेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ के कुरा आयो भन्दाखेरि पल शाहको जसरी आबाट आमा सुपरहिट भयो नि, त्यो चाहिँ के अरे अरूसँग जस्तो केही मिडियाले आएको थियो, मिडियामा आएको थियो कुरा होइन, अनमोल केसीले कमाएको फिल्मको कमाइलाई मात्र तोड्नलाई मात्रै हो भनेर त्यसरी कुराहरू आएको थियो होइन। पलजी, यसमा हजुरले के बोल्नु भएको छ भने के भन्न चाहनुहुन्छ यसमा? के अनमोल केसीको रेकर्ड तोड्नलाई मात्रै तपाईँ सक्सेस हुनुभएको थियो?
एक त त्यो के के कुरा आयो त्यो मलाई थाहा भएन होइन, कसले कसले कुरा के राख्नु भएको छ त्यो थाहा भएन। यस्तो हुन्छ, मैले यसमा त मैले सोचेको छैन। हामीले चाहिँ बिजनेसको कुरा भन्दा पनि हाम्रो चलचित्र आबाट आमा सक्सेस भयो, त्यो हुँदाखेरि चाहिँ सबै चलचित्रकर्मीलाई बधाई मैले दिइसकेको छु।
हजुर।
इभन हामी अनमोल केसीजीलाई त मैले झन् बधाई दिइसकेको छु। हामी सबैको चलचित्रले चाहिँ एउटा राम्रो व्यापार गरेको छ र कसले कसलाई तोड्ने, कसले कसलाई चाहिँ जित्ने भन्दा पनि हामी सबै चलचित्रकर्मीको जित हो भनिसकेको छु मैले चाहिँ। नेपाली चलचित्रले चाहिँ जितेको छ अहिले चाहिँ भनेको छु। सो यो अरू कुरा भन्दा पनि हामी सबै नेपाली फिल्मको जित भएको छ, फिल्म इन्डस्ट्रीको जित भएको छ, नेपाली फिल्म इन्डस्ट्रीको, त्यही नै हो।
फेरि गफ हामीले अब आबाट आमा सक्सेस पछि अब आबाट आमा 2 को तयारी गर्दैछौँ। त्यसको लागि मेन कुरा आमा र छोरा नै प्रमुख भूमिका भएको भएर आजको दिन शुभ दिन भएको भएर दिदीलाई र पललाई आबाट आमा 2 मा मैले कन्ट्र्याक्ट गर्दैछु।
Thank you, धन्यवाद।
oh wow, congratulation.
Thank you दाई, thank you दाई।
हाम्रो कुरा चाहिँ भएको थियो तर अफिसियल्ली कन्ट्र्याक्ट चाहिँ भएको थिएन।
हजुर
हजुर हजुर।
पललाई मैले एउटा फिल्म साइन गरेको थिएँ, त्यो अर्को फिल्म भएको भएर अनि आबाट आमा 2 चाहिँ आज
यो भनेको आज बल्ल पलजीले नै आज बल्ल साइन गर्दै
हजुर
साइन गर्ने
हुनुहुन्छ।
हजुर।
हामी ट्रस्टमा दाजुभाइ हो त भइहाल्यौँ, तर अफिसियल्ली आज दिदी पनि हुनुहुन्छ, पल हुन्छन् होइन। अनि मेन क्यारेक्टर नै दिदी र पल भएको भएर सँगै साइन गरौँ भनेर आमा छोराकै कन्ट्र्याक्टबाट सुरु गर्दैछौँ। सँगै कन्ट्र्याक्ट त्यो पनि त्यही हो, आमा छोराकै।
आमा छोरालाई एकैसाथमा। तपाईँले पलजीलाई कान्छा भन्नुहुँदो रहेछ क्या, राम्रो लाग्यो।
कान्छो कान्छो।
कान्छो कहिलेदेखि?
यो धेरै भइसक्यो। अब फिल्म गर्दै गर्दाखेरि हाम्रो आत्मीयता भएपछि भाइ मेरो आफ्नै भाइ हो, मेरो भाइ छैन नि त, त्यही भएर मेरो भाइ हो पल अहिले होइन सधैँलाई।
ए हजुर हजुर।
त्यही भएर हामीले बिना कन्ट्र्याक्ट केही पनि नगरिकन पोस्टर सुट गऱ्यौँ, फिल्मको एनाउन्स गऱ्यौँ होइन, सबै तयारी गऱ्यौँ।
हजुर हजुर।
सुटिङ अब हुन तयारी छ अब एक महिनामा, त कन्ट्र्याक्ट नै भएको थिएन। अनि न उसले पैसा कुरा गर्यो न मैले कति दिन्छु कुरा गरेँ होइन। अनि दाजुभाइको सम्बन्धमा हामीले एनाउन्स गरेर सबै तयारी गरेको थियौँ, तर आज अफिसियल्ली सोमबारको दिन राम्रो दिन, अनि ल आजबाट चाहिँ सबै राम्रो हुन्छ भनेर हामीले अफिसियल कन्ट्र्याक्ट आज गर्दैछौँ।
हजुर गुड।
पलजी, कस्तो लागिरहेछ त होइन, मतलब एउटा बोन्डिङ इन्डस्ट्रीमा हजुरको यस्तो बोन्डिङ डिरेक्टरहरूसँग कतिको छ अनि चन्द्र दाईसँगको बोन्डिङ कस्तो छ त?
हजुर हजुर। बन्डिङ चाहिँ यस्तो हुन्छ, अब रेगुलर काम गरिरहेको टिमसँग सबैसँग यस्तो हुन्छ भन्ने छैन होइन। एकदमै हातमा गनिने टिमसँग मात्रै म नजिक छु, क्लोज छु। र यसरी चाहिँ पहिलोपटक हो यति नजिक भएको चाहिँ, एज अ गार्जियन भएर मलाई यसरी चाहिँ छत्र छायामा काम गराउनु भयो उहाँको एउटा चाहिँ दाईको हिसाबमा। अनि not even हुन्छ नि एउटा डिरेक्टरको हिसाबमा मात्रै होइन कि दाईको हिसाबमा चाहिँ उहाँले काम गराउनु भयो, यो गर्दा ठिक हुन्छ, यो गर्दा चाहिँ ठिक हुन्न भनेर चाहिँ।
हजुर।
सो त्यो चिज मैले गर्दाखेरि मैले पनि दाई मानेको छु उहाँलाई। सो यो दाई भाइको सम्बन्ध सधैँ रहिरहोस् र आज हामी कन्ट्र्याक्ट गर्दैछौँ। अनि फेरि यो यसको लागि चाहिँ मलाई हुन्छ नि एउटा विश्वास गरेकोमा चाहिँ फेरि पनि दाईलाई धन्यवाद दिन चाहन्छु र विपना ममसँग फेरि काम गर्न पाएँ। हजुरको आशीर्वाद दिनुहोस् मलाई मम्मी। ओके, र हो टु हो नि त के होइन।
पहिला एउटा हातले थियो, अब दुईवटा हातले।
Thank you. एकदम पछाडि हल्ला हल्ला भयो।
ओके विपना दी, हजुरलाई पनि अब बधाई छ होइन। अनि त्यसपछि हुन त हजुर आबाट आमा भनेपछि आमा बिना त फिल्म कसरी पुरा हुन्थ्यो होला र होइन, कस्तो लागिरहेछ त आज?
खुसी लागेको छ।
योभन्दा अगाडि जुन जिम्मेदारी लिएर हामी अगाडि बढेको थियौँ, अब झन् डबल जिम्मेदारी थपिएको छ। किनभने दर्शकले आबाट आमालाई यति मन पराइदिनु भयो, यति सफल बनाइदिनु भयो कि अब यो आबाट आमा 2 चाहिँ झन् धेरै जिम्मेदारी थपिएको महसुस गरेको छु मैले। र एउटा अर्कै किसिमको डर पनि लागिरहेको छ। अब हामीले आबाट आमा एकमा जुन आबाट आमामा हामीले यति सबै मिलेर कोसिस गऱ्यौँ, एउटा टिमले एउटा राम्रो दर्शकलाई एउटा चलचित्र दियौँ र अब टूलाई चाहिँ अब झन् कसरी राम्रो बनाउने भन्ने एउटा जिम्मेदारी थपिएको महसुस गरेको छु।
फेरि पनि पल शाहलाई भन्नुभएको थियो कि एउटा सुपात्र छोरा भनेर हजुरले होइन सुरुदेखि नै, अब फेरि पनि पल शाह नै छोराको रूपमा हुनुहुन्छ होइन, अब के भन्नुहुन्छ?
सुपात्र पऱ्यो।
अब यो जुन मुभी अहिले आबाट आमा 2 गर्दैछौँ, त्यसमा उसको क्यारेक्टर चाहिँ अलिकति सस्पेन्स छ, हजुरहरूलाई अहिले भनिहाल्न मिल्दैन। तर क्यारेक्टरभन्दा बाहिर चाहिँ ऊ अब सुपात्र भनेको एक क्षणिकको लागि हुँदैन नि त, सधैँ हुन्छ नि त्यो त, होइन?
Thank you, thank you, thank you.
होइन त, सधैँ हो नि। तर क्यारेक्टर फिल्मभित्र क्यारेक्टर के छ त्यो चाहिँ एकदम नभन्ने, सुपात्र हो कि होइन भन्ने कुरा चाहिँ एकदम दर्शकहरूको लागि छोडिदिउँ।
हो पलजी, यो पोस्टर, हजुरको यो पोस्टरको कुराकानी गर्दाखेरि यो पोस्टरको बारेमा तपाईँले आफैले बयान गर्नुपर्दा चाहिँ नसोच्नुहोस् कि त्यहाँ पल शाह छ भनेर होइन, तपाईँ एउटा आम अडियन्स भएर यो पोस्टरको बारेमा बयान गर्नुपर्दा चाहिँ कसरी बयान गर्नुहुन्छ?
हजुर।
त्यो झुत्रे झाम्रे अनि त्यसपछि र खुट्टाभरि घाउै घाउ, रगतै रगत, अनि त्यसपछि त्यो लुक्स, त्यसको बारेमा हजुरले चाहिँ कसरी बयान गर्नुहुन्छ?
सायद उहाँ चाहिँ कसैको छोरा होला, कसैको दाइ भाइ हुनुहुन्छ होला, अनि एकदम सङ्घर्ष गर्नुभएको छ जस्तो लाग्यो मलाई चाहिँ। र कसैलाई कसैको आशामा हुनुहुन्छ, कसैको पर्खाइमा हुनुहुन्छ जस्तो लाग्छ, कसैलाई भेट्न आतुर या हुन्छ नि दुःख पाइ पाइ चाहिँ थाकेको मान्छे जस्तो लाग्यो मलाई चाहिँ उहाँलाई हेर्दाखेरि चाहिँ।
जीवनमा यस्तै खालको दुःख सङ्घर्ष गर्नु नपरे पनि अर्को दुःख सङ्घर्ष छ नि त होइन, यो उहाँको के अरे तपाईँको त्यो सङ्घर्ष सम्झिँदाखेरि चाहिँ आफ्नो स्टोरी र उहाँको स्टोरी कतिको कति पर्सेन्ट जति म्याच हुन्छ जस्तो लाग्छ?
होइन, आबाट आमा त मेरो लागि मैले भने मेरो प्रत्येक सिनमा सुट गर्दाखेरि चाहिँ प्रत्येक सर्ट दिइराख्दाखेरि म मेरै स्टोरी नै हो भन्ने चाहिँ मैले फिल गर्थेँ।
एक सेकेन्ड वेट,
र आबाट आमा र 1 र 2 चाहिँ सेम मेरै कथामा म पल्सा नै हो त्यो क्यारेक्टर जस्तो लाग्छ मलाई चाहिँ। मेरै दुःख, मेरै सङ्घर्ष, मेरै खुसी, मेरो सपना सबै जोडिएको छ यसमा चाहिँ, त्यही नै हो। र अब हामी गर्छौँ होला होइन?
एकचोटि एउटा उठाइहाल्छु है, त्यसले के पाएन क्या छोराले
ओके,
के होला गेस गरौँ त, के होला ल गेस गर।
या अर्को
के पाएन भनेर
मेरो बाबुले के चाहियो?
पकेट मनी या गेम या पासवर्ड,
समथिङ केही
ग्याजेट।
ग्याजेट साजेट केही होइन, तर एक्जाम आउन लागेको छ,
पासवर्ड पढाइ त अहिले नहोला।
एक्जाम सकियो, 12th start
सकिसक्यो
पासवर्ड हो,
भइसक्यो।
पासवर्ड हो, यता पासवर्ड आयो यताबाट चाहिँ।
पासवर्ड हो, पासवर्ड पाएन,
पासवर्ड,
पासवर्ड
पासवर्ड की पाएन की
के चाहिँ खाजा खानेकुरा चाहिँ
खाजा साजा
आजकलको बच्चाहरूसँग पासवर्ड माग्नुपर्छ, हामीले
हामीले दिनु पर्दैन होइन?
त्यो पनि त्यो
मम्मी छिटो उठाउ भन्नु न,
उठाएन। छिटो उठाउ न, यहाँ पनि आइरहेको छ।
म त फोन नउठाउने हो अहिले चाहिँ, यो पछि उठाउँछु।
ठिकै छ, ठिकै छ, अहिले आयो भने पछि गर्छु, अब गरौँ।
ठिक छ,
यही कुरामा म एउटा पलजीलाई सोधिहालेँ ल, हजुरले चाहिँ होइन जीवनमा कतिचोटि चाहिँ मम्मीलाई मम्मी यो पाइनँ त्यो पाइनँ भनेर मुवालाई कतिचोटि के के कुरामा फोन गर्छ त?
गर्छ छ।
गर्नु भएको छ, मुवा भन्दाखेरि गर्छ जस्तो लागेको थियो आयो होइन, गर्नु भएको छ हजुरले चाहिँ?
कस्तो राम्रो सुन्ने है, राम्रो सुन्दो रहेछ तिमीले आयुष, कस्तो राम्रो।
ए हो,
एक सेकेन्ड, क्या माग रह्यो?
हेलो।
के के चाहियो?
मम्मा,
हजुर,
आज ट्यूशन नहीं जा रहा हूँ।
बढी।
आज ट्युसन नै जा रहा हूँ रे।
पापा भी बाहर है।
ए ओके, वाह,
पैर में दर्द हो रहा है।
खुट्टा के के भयो अरे नेपालीमा भन न,
नहीं।
के भयो? खुट्टा दुख्यो?
हाँ।
हस्, सरलाई फोन गर नि त, यस्तो यस्तो भयो भनेर।
पापा भी बाहर है क्योंकि।
नै खुट्टा त हिजो भनेको थियो बहाना, आज फेरि नयाँ भन न।
हवस्,
खुट्टाको।
सरलाई फोन गर है।
Okay.
Okay okay, bye.
Bye.
Okay, मैले यही सोधिरहेको थिएँ।
ट्युसन जान्न भनेर फोन गरेर।
पलजी, त हजुरले चाहिँ जीवनमा कतिचोटि मुवालाई फोन गर्नुभएको छ कि
हजुर, मैले सधैँ फोन गर्छु। मैले
मतलब के के पाइनँ भनेर चाहिँ विशेष गरी के के कुरामा चाहिँ फोन गरिहाल्नुहुन्छ?
उहाँ यो खोइ मम्मी, यो खै मम्मी, यो खै मम्मी, कहाँ राख्छु यो
मम्मी जुत्ता, मम्मी चप्पल,
होइन, यो यस्तो हुन्छ मेरो चाहिँ, मैले आँखा चिम गरे पनि मैले सामान चाहिँ मेरो सिस्टममा हुन्छ एकदमै।
खोइ भन्नु।
ओके,
सबै सामानहरू र लगाउने चिजदेखि लिएर सबै चाहिँ सिस्टममै हुन्छ मेरो। मैले खोज्नु पर्दैन, मैले चाहिँ माग्नु पर्दैन कोहीसँग पनि, मम्मी बुवासँग म खोज्दैन, म आफै खोज्छु। आफै चाहिँ म आँखा चिम्म गरेर गए पनि मेरो राइट साइडमा यो हुन्छ, यो घरको साइडमा यो छ, यो ढोकाको पछाडि यो छ, सबै चिज यो सिस्टममै हुन्छ
सुपात्र।
सुपात्र।
सबै चिज। त्यही भएर सुज कता हुन्छ, लुगा कता हुन्छ, ज्याकेट कता हुन्छ, सबै सिस्टममा छ। उहाँसँग चाहिँ त्यो खाना माग्थेँ मैले, भोक लाग्यो भने चाहिँ उहाँ खाना भोक लाग्यो चाहिँ भन्छु मैले, अहिले पनि त्यही नै हो, बच्चादेखि नै त्यही हो।
पर्मिसन कतिको माग्नुहुन्छ केही कुरा गर्न, जस्तो अहिले भर्खर गर्नुभयो नि?
सबैमा कति राम्रो कुरा गर्नुभयो। पर्मिसन चाहिँ म माग्छु, मैले चाहिँ लिन्छु, इन्फर्म गर्छु, अनि सबै कुराहरूको इन्फर्म चाहिँ प्रत्येकको गर्छु। पर्मिसन पनि म लगभग सबैको नै म माग्छु, यस्तो गर्दैछु के गरौँ भनेर चाहिँ।
हजुर, कहिलेकाहीँ मम्मीले नगर है यो भनेको कुरा गर्नु भएको छ कि छैन, गरेर कुटै खाएको त्यस्तो केही मोमेन्टहरू?
त्यो छैन, बरु बुवाको बच्चामा चाहिँ हामी के अरे स्कुल जाने बेला यस्तै ट्युसन जाँदाखेरि चाहिँ मामाले चाहिँ उहाँको छोराले चाहिँ भन्दाखेरि उहाँले ओके गर्नुभयो, तर मैले चाहिँ भन्दाखेरि चाहिँ उल्टै कुटै खाएर, पुरै लट्ठीले कुटै खाएर यस्तो गर्छस् भने कुटै खाएको छु होइन, त्यस्तो भएको छ।
मम्मा आज ट्युसन जान्न है भनेर।
ल अब सुरु गरौँ है।
हस्, thank you sir.
मामी हजुर
आबाट आमा चलचित्र आबाट आमाको यति बेला कन्ट्र्याक्ट साइन कार्यक्रम भइरहेको छ। यति बेला विपना थापा अनि त्यसै गरी पल शाहले आबाट आमा 2 को लागि कन्ट्र्याक्ट साइन।
हाम्रो डाइरेक्टर साहब चाहिँ लेफ्टी होइसिन्छ है,
लेफ्टी हो, त्यही त, लेफ्टी लेफ्टी।
त्यही भएर ट्यालेन्ट हुनुहुन्छ दाइ।
त्यही त।
एक्स्ट्रा हुनुहुन्छ, एक्स्ट्रा।
ओहो,
के भयो?
यहाँ चाहिँ पेन समात्ने तरिका फेरि अर्कै रहेछ, पुरा यस्तो टाढा।
ए हजुर, म यस्तै गर्छु, हाम्रो स्कुलमा यस्तो हुन्छ। Thank you.
यो उठेर उठेर
के एक्सचेन्ज गरेको?
होइन।
एक्सचेन्ज गर्दा
Thank you, thank you. ल अझै राम्रो हुन्छ।
ओके, फेरि एकचोटि 100 डेज मुभी दिनुपर्छ,
हस् हस् हस्, thank you. अझै हाम्रो मेहनत जारी छ, मेहनत डबल हुनेछ अझै।
हाम्रो कोसिस यही रहनेछ।
अब त सकिसक्यो त।
हस्, thank you.
लास्टमा एउटा बस्नु त एउटा एउटा क्वेसन सोधेँ मैले। पलजीलाई हतार छ किनभने उहाँ एकदमै व्यस्त हुनुहुन्छ, सुटिङकै टाइमबाट आउनु भएको छ र फेरि पनि सुटिङमै फर्किँदै हुनुहुन्छ पलजीलाई। सो पलजी,
राखिदेऊ न, त्यो माइक देऊ न।
योपालि आबाट आमा दुईमा चाहिँ, आबाट आमा दुईमा चाहिँ जस्तो पैसाको कुरा गरेको छैन भन्नुभयो चन्द्रे दाइले होइन, त्यो कुरा कतिको भएको छ, बढाएर कतिको दिने कुरा भएको छ कि छैन, पैसाको कुरामा चाहिँ के छ?
हजुर हजुर, मैले सबै चिज ठुलो दाइलाई, हाम्रो दाइलाई छोडिदिएको छु मैले, अनि उहाँले बुझेर गर्नुहुन्छ सबै कुरा। सबै चिज जस्तै स्टोरीदेखि लिएर स्क्रिप्टमा मेरो चाहिँ के छ भने चाहिँ हुन्छ नि त्यो अब इन्टरफेयर गर्ने कुरा चाहिँ म गर्दिनँ। म नायक हुँ तर त्यही पनि म चाहिँ सबै कुरामा इन्टरफेयर केमा गर्दिनँ, स्टोरीदेखि लिएर सबै चिजहरूमा, अनि आर्टिस्टदेखि लिएर के गर्ने कस्तो गर्नेदेखि लिएर सबैमा चाहिँ डिरेक्टरलाई नै मैले सब छोडिदिएको छु। र पेमेन्टमा पनि हाम्रो चाहिँ आन्तरिक एउटा सल्लाह चाहिँ भएको छ, यस्तो यस्तो यहाँ एकजना गरौँ भनेर।
अनि मतलब अलिकति बढाउने कुरा कतिको भएको छ, बढाउने कुरामा मात्रै जाउँ होइन, आबाट आमामा जति लिनु भएको छ त्यो ठिक छ होइन?
होइन, यस्तो हुन्छ बढ्ने कुरामा त अब डे बाई डे हाम्रो त्यो हल्का केही बढ्नु भनेको चाहिँ मलाई पनि एउटा ऊर्जा आउनु हो होइन, र हाम्रो कामलाई रेस्पेक्ट दिनु पनि हो। सायद पहिलाभन्दा केही त बढाएको छ नै, बढ्छ नै, बढ्नु पनि पर्छ जस्तो लाग्छ है। र माया बढाएको छ मेन कुरा, सबभन्दा धेरै चाहिँ दर्शकको माया बढाएको छ।
हजुर
अनि हामीले अझै हाम्रो सपना बल्ल त हामी सुरु गर्दैछौँ, सुरुवात हो यो आद्या इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो चलचित्र हामी सुरु गर्दैछौँ। धेरै कामहरू गर्नु बाँकी छ। स्टार्टमा त हामी भर्खरै यसरी एउटा दुईवटा तिनवटा फिल्म गर्नु नै ठुलो कुरो हाम्रो लागि चाहिँ, एउटा टिममा चाहिँ टिम भएर काम गर्नु नै ठुलो कुरा हो होइन।
हजुर
सो मैले चाहिँ अहिले पैसाभन्दा पनि अहिले चाहिँ कामलाई म विशेष प्रायोरिटीमा राखेको छु। अनि त्यही भएर काम राम्रो दिउँ, मैले जति माया पाएको छु त्यसको चौबल माया चाहिँ यो आउने टूबाट चाहिँ पाऊँ भन्ने छ हामीलाई।
दसैँमा हामीले
दसैँमा हामी आउँदैछौँ, दसैँमा सँगै बसेर टिका जमरा लाउँदैछौँ, त्यसपछि फेरि हामी सल्लाह गर्दैछौँ।
हो विपनादी, हजुरको पनि त पारिश्रमिक बढ्यो होला नि त
परिवारभन्दा ठुलो पैसा हुँदैन। यो टिम चाहिँ मेरो परिवार हो, हामी परिवार हो। यहाँ कति लेखेको छ भनेर हामीले हेरेको पनि छैन, सायद पलले पनि हेरेको छैन होइन, किनभने परिवार नै सबैभन्दा ठुलो कुरा हो।
छैन, म त यही मात्रै हेर्छु, दोस्रो पक्षबाट हेरेँ मात्रै हेर्छु।
त्यही भएर परिवारभन्दा ठुलो पैसा हुँदैन। के कस्तो छ अब डाइरेक्टर साहब, करण, हाम्रो यो टिमले जे डिसाइड गरेको छ हामी चाहिँ त्यसैमा एग्री, खुसी छौँ।
हजुर, खुसी छु, एग्री, thank you.
हो।
ल okay, thank you so much पलजी।
okay.
यानी मायाको लागि पनि शुभकामना छ।
हजुर, thank you, thank you.
हिजो हजुर निस्केर जानुभएको यानी मायाकै लागि रहेछ होइन? यानी मायाको हाम्रो डिरेक्टर साहबसँग कन्ट्याक्ट सेम ड्रेस।
सेम ड्रेस देखेँ क्या।
होइन, हिजो मैले 5-6वटा काम गरेँ, मिटिङ एटेन्ड गरेँ।
हजुर हजुर।
6वटा मिटिङमा एउटा मिटिङ त्यो पनि थियो हामीले चाहिँ गर्नुपर्ने। अब यसपछि आमा 2 पछि चाहिँ, आमा 2 पछि सुटिङ।
एकैचोटि भनौँ न, हामी दसैँमा आउँदैछ भनेर होइन,
हजुर,
जस्तो यो जस्तो मैले यही कुरामा
एकचोटि भनौँ
ए
जोडेँ कि दिदीले
हामी,
दिदीले के भन्न लाग्नु भएको छ?
भन्दै हुनुहुन्थ्यो,
भनौँ दुईजना सँगै भनौँ न।
भन्नु न। ल,
हामी चाहिँ दसैँमा यो फिल्मको बारेमा भनौँ, दसैँमा आउँदैछ।
आउँदैछौँ हामी सँगसँगै भन्ने।
हामी दसैँमा आबाट हामी दसैँमा आबाट आमा टु लिएर आउँदैछौँ होइन?
ए ओके, हामी चाहिँ छौँ। हो, फेरि भन्नुहोस् ल।
अझ स्ट्रङ स्टोरी लिएर, अझ स्ट्रङ टिम लिएर आउँदैछौँ हामी।
ल
हस्,
त्यति मात्रै भन्नु, कसरी भन्नुहुन्छ त?
ए यसको लागि त प्र्याक्टिस चाहियो नि त पहिला।
स्ट्रङ टिम सहित आबाटाको आमाको टिम दसैँमा आउँदैछ।
नमस्कार, हामी
सँगै बसेर टिका लगाउँ।
सँगै त गाह्रो हुन्छ, तपाईँहरूलाई भेट्न हामी दसैँमा आउँदैछौँ भन्छु म। तपाईँले चाहिँ सँगै सबैले हेरिदिनु होला भन्नुहोस्।
हस्,
तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई भेट्न हामी तपाईँहरूको नजिकको सिनेमाघरमा यहाँ आउँदो दसैँमा आउँदैछौँ।
सबैजना आएर चलचित्र हेरिदिनु होला। दसैँमा हामी सँगै बसेर टिका जमरा लाउने जमर्कोका साथ हामी पुरा टिम अझ स्ट्रङ बनेर आउँदैछौँ दसैँमा।
हजुर, र सम्पूर्ण नेपालमा जति हुनुहुन्छ आमा बुवाहरू र नेपाल बाहिर जति हुनुहुन्छ आमा बुवाहरू सबैको आशीर्वाद लिन हामी चाहिँ हलमा आउँदैछौँ। तपाईँहरूले आशीर्वाद दिइराख्नु भएको छ र दिइराख्नु होला। दसैँमा झन् स्पेसल आशीर्वाद चाहिन्छ हामीलाई है।
दसैँमा चाहिन्छ। हस्, thank you.
Thank you.